नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। जम्मू कश्मीरको पहलगाममा मंगलबार भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीचको सम्बन्ध झन बिग्रिएको छ। भारतले हमलाको तुरुन्तै जवाफ स्वरूप महत्वपूर्ण निर्णयहरू लिएको छ, जसमा सन् 1960 को सिन्धु जल सन्धिको अन्त्य सबैभन्दा महत्वपूर्ण मानिन्छ। त्यसका साथै भारतमा अवस्थित पाकिस्तानी उच्चायोगका अधिकारीहरूलाई 48 घण्टाभित्र फर्किन निर्देशन दिएको छ। यिनै घटनाक्रमका बीच अनुमान गरिँदैछ कि भारतले पाकिस्तान विरुद्ध सैनिक कारवाही समेत गर्न सक्छ। यस्तै खबरहरूमाथि प्रतिक्रिया दिँदै पाकिस्तानले भनेको छ कि यदि भारतले कुनै पनि कदम चाल्छ भने उनीहरू त्यसको लागि तयार छन्। त्यसको प्रतिक्रिया स्वरूप पाकिस्तानले समेत सिमला सम्झौता निलम्बनदेखि सीमा बन्द, व्यापारमा रोक र हवाई रूटमा समेत प्रतिबन्ध लगाएको छ। तनावकै बीच जम्मू कश्मीरको बान्दीपोरामा भारतीय सुरक्षा फौज र आतंककारी बीच भिडन्त भएको छ। बान्दीपोरामा शुक्रबार बिहान दुई समूहबीच मुठभेड भएको हो। सेनाका अनुसार अतिवादीहरूसँगको मुठभेड अझै जारी छ। यसअघि बिहिबार उधमपुरमा सुरक्षा बल र आतंककारीहरूबीच भएको भिडन्तमा एक सैनिकको मृत्यु भएको थियो। एकअर्कामाथि कूटनैतिक कारवाही र मुठभेडका घटनाबीच पाकिस्तानी रक्षा मन्त्री ख्वाजा आसिफले भारतको कारवाहीले पाकिस्तानले पूर्ण युद्ध सुरु गर्न सक्ने र यसले विश्वमै गम्भीर असर पार्ने बताएका छन्। भारत र पाकिस्तान दुई आणविक शक्तिशाली देश भएको भन्दै अन्तर्राष्ट्रिय समुदाय चिन्तित हुनुपर्ने समेत उनले बताएका छन्। यस्तो अवस्थामा यो बुझ्न अति आवश्यक हुन्छ कि युद्ध वा हमलाको स्थितिमा कुन देश कति शक्तिशाली छन्। यसै सम्बन्धमा ग्लोबल फायर पावर 2025 को रिपोर्टले सम्पूर्ण तस्बिर स्पष्ट पारेको छ। रिपोर्ट अनुसार 145 देशहरूको सैनिक शक्तिको सूचीमा भारत विश्वमा चौथो स्थानमा रहेको छ, जबकि पाकिस्तान 12औं स्थानमा छ। यसको पछाडि थुप्रै कारणहरू छन्। भारतीय स्थल सेनामा 14.44 लाख सक्रिय सैनिक छन् भने 11.55 लाख आरक्षित फोर्स र 25.27 लाख अर्धसैनिक बल छन्। भारतको स्थल सेनामा स्वदेशी र आधुनिक प्रविधिको प्रभावशाली मिश्रण पाइन्छ। भारतसँग जम्मा 4201 ट्याङ्क छन्, जसमा अर्जुन ट्याङ्क र T-90 Bhishma जस्ता खतरनाक ट्याङ्क छन्। अर्जुन भारतमै उत्पादन भएको हो भने T-90 Bhishma रुसको हो, जसलाई भारतले थप अपग्रेड गरेको छ। भारतीय सेनासँग पिनाका रकेट प्रणाली, ब्रह्मोस क्षेप्यास्त्र, बोफोर्स तोप र हाविजर जस्ता शक्तिशाली हतियार छन्, जसले शत्रुलाई सजिलै धुलो चटाउन सक्छ। उता पाकिस्तानको स्थल सेनामा 6.54 लाख सक्रिय सैनिक छन्। उसँग 2627 ट्याङ्क, 50,523 बख्तरबन्द गाडी, 752 स्वचालित तोप र 692 रकेट प्रक्षेपण प्रणाली छन्। यद्यपि पाकिस्तानको ट्याङ्क संख्या भारतको तुलनामा आधा मात्र छ। भारतीय वायुसेनासँग कुल 2229 विमान छन्, जसमा 600 लडाकु विमान, 831 सहयोगी विमान, 879 हेलिकप्टर र 50 भन्दा बढी UAV drone छन्। भारतसँग rifle fighter jet, Sukhoi Su-30 KI, Mirage 2000 र MiG-29 जस्ता आधुनिक लडाकु विमान छन्। ब्रह्मोस अस्त्र, रुद्रम र आकाश जस्ता मिसाइल प्रणालीले भारतीय वायुसेनालाई अझ घातक बनाएको छ। त्यस्तै पाकिस्तानसँग जम्मा 1379 विमान छन्, जसमा 328 लडाकु विमान, 64 ट्रान्सपोर्ट विमान, 565 ट्रेनर विमान र 373 हेलिकप्टर छन्। उसँग 57 आक्रमण हेलिकप्टर र 4 एयरबोर्न ट्याङ्कर पनि छन्। तर यहाँ पनि भारत संख्या र क्षमता दुवैमा पाकिस्तानभन्दा निकै अगाडि छ। नौसेनातर्फ भारतीय नौसेना तीव्र गतिमा विस्तार भइरहेको छ र आधुनिक प्रविधिहरू अपनाइरहेको छ। बीबीसीको रिपोर्ट अनुसार भारतसँग 150 युद्धपोत छन्, जसमा INS Vikrant र INS Vikramaditya जस्ता विमानवाहक पोत छन्। यिनमा धनुष र K-15 जस्ता मिसाइल प्रयोग गर्न सकिन्छ। भारतीय नौसेनामा 1,42,252 सक्रिय सैनिक छन्। पाकिस्तानको नौसेनामा 114 जहाज, 8 पनडुब्बी र 9 फ्रिगेट युद्धपोत छन्। यद्यपि पाकिस्तानले पछिल्ला वर्षहरूमा आफ्नो समुद्री शक्ति बढाएको छ। भारत अझै नेटवर्किङ, रेन्ज र आणविक क्षमतामा धेरै अगाडि छ। सैन्य शक्ति, प्रविधि र रणनीतिक तयारीको दृष्टिले भारत पाकिस्तानभन्दा कैयौं गुणा अगाडि छ। भारतको सैन्य ढाँचा विशाल मात्र नभएर आत्मनिर्भरता र उच्च प्रविधिको दिशामा निरन्तर अगाडि बढिरहेको छ। भारतको अर्धसैनिक शक्ति, स्याटेलाइट नेटवर्क, ड्रोन प्रविधि र मल्टी डोमेन युद्ध रणनीतिले उसलाई विश्व सैन्य नक्सामा अग्रणी स्थानमा पुर्याएको छ। पाकिस्तान भने सीमित स्रोत र विदेशी सहायता निर्भर सैन्य नीतिका कारण क्रमशः पछाडि परेको छ। भारतले रक्षा उत्पादन, साइबर युद्ध र अन्तरिक्ष आधारित सैन्य प्रणालीमा लगातार लगानी गरिरहेको छ, जुन भविष्यका युद्धहरूमा निर्णायक सिद्ध हुन सक्छ। ग्लोबल फायर पावर इन्डेक्स 2025 अनुसार भारत सैन्य शक्तिमा पाकिस्तानभन्दा निकै अगाडि रहेको छ। ग्लोबल र्याङ्किङ र पावर इन्डेक्स स्कोर पक्ष भारत पाकिस्तान। ग्लोबल र्याङ्किङ भारतको चौथो र पाकिस्तान 12औं स्थानमा छ। पावर इन्डेक्स स्कोर 1184 भारतको रहँदा पाकिस्तानको 0.2513 छ। सैन्य जनशक्ति भारतको सक्रिय सैनिक 14.55 लाख रहँदा पाकिस्तानको 6.54 लाख छन्। रिजर्भ भारतको 11.55 लाख रहँदा पाकिस्तानको जानकारी छैन। अर्धसैनिक बल भारतको 25 लाख माथि रहँदा पाकिस्तानको 5 लाख। कुल संख्यामा हेर्दा भारतको सेना पाकिस्तानको तुलनामा करिब 3 गुणा ठूलो छ। स्थल सेनाको शक्ति भारतको ट्याङ्क 4201 र पाकिस्तानको 2627 छ। बख्तरबन्द सवारी भारतको 1.49 लाख रहँदा पाकिस्तानको 50,000। तोपखाना समग्रमा भारत अघि, आर्टिलरीमा पाकिस्तानको हल्का अग्रता। जमिनी युद्धमा भारत पाकिस्तानको तुलनामा 3 गुणा बढी शक्तिशाली छ। वायु शक्ति भारतको वायुसेना प्रविधि र संख्यामा दुवैमा पाकिस्तानभन्दा अघि छ। भारतको कुल विमान 2229 रहँदा पाकिस्तानको कम अर्थात् 7औं ग्लोबल र्याङ्किङमा छ। लडाकु विमान भारतको 600 माथि रहेको छ। हेलिकप्टर भारतको 879, पाकिस्तानको जानकारी छैन। आधुनिक प्रणाली S-400 लोइटरिङ म्युनिसन चीनबाट आपूर्तिमा आधारित छ। यदि दुवै देशको रक्षा बजेटको कुरा गरिन्छ भने पनि पाकिस्तान निकै पछाडि छ। भारतको रक्षा बजेट 2025-26मा 6.8 लाख करोड करिब 79 अर्ब अमेरिकी डलरसम्म पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 9.5%ले बढी हो। उता पाकिस्तानको बजेट 2281 अर्ब रुपैयाँ छ, जसमा यस वर्ष 7.49%को वृद्धि गरिएको छ। आजको अवस्थामा भारत सैन्य शक्ति, प्रविधि, बजेट र वैश्विक र्याङ्किङमा पाकिस्तानभन्दा स्पष्ट रूपमा अगाडि रहेको छ। भारतको आत्मनिर्भर नीति र उच्च प्रविधिमा लगानीले आगामी दिनमा पनि उसलाई रणनीतिक लाभ दिने विश्लेषण गरिन्छ। ग्लोबल फायर पावर इन्डेक्समा देशको शक्ति उसको स्कोरमा आधारित हुन्छ। स्कोर जतिसुकै कम 0.0000 को नजिक हुन्छ, त्यो देशको सैन्य शक्ति त्यति नै उच्च मानिन्छ। जति स्कोर बढ्दै जान्छ उति देशको शक्ति कमजोर मानिन्छ। स्कोर निर्धारण गर्दा सेनाको संख्या, हतियार र टेक्नोलोजी, लजिस्टिक क्षमता, भौगोलिक स्थिति, आर्थिक स्रोत, रक्षा बजेटलाई आधार मानिन्छ, जसमा पाकिस्तान भन्दा शक्तिशाली देखिन्छ। भारत र पाकिस्तान दुवै आणविक शक्ति भएका राष्ट्र हुन् र उनीहरूसँग सीमित तर खतरनाक मात्रामा आणविक हतियारहरू छन्। सन् 2024को SIPRI Stockholm अन्तर्राष्ट्रिय शान्ति अनुसन्धान संस्थान र अन्य सुरक्षा सम्बन्धी संस्थाहरूका आँकडाहरू अनुसार भारतमा अनुमानित 160 देखि 170 वटा आणविक वारहेड छन्। भारतले नो फर्स्ट युज अर्थात् पहिलो प्रयोग नगर्ने नीतिमा प्रतिबद्धता जनाएको छ। भारतसँग पृथ्वी, अग्नि, K-15 जस्ता विभिन्न प्रकारका लघु, मध्यम र दीर्घ दूरीका क्षेप्यास्त्रहरू छन्, जसमा आणविक वारहेड छन्। यस्तै पाकिस्तानसँग अनुमानित 165 देखि 175 वटा आणविक वारहेड छन्। पाकिस्तानले नो फर्स्ट युज नीति अपनाएको छैन र फर्स्ट युज नीति खुला राखेको छ। पाकिस्तानसँग सर्ट रेन्ज मिसाइल जस्तै नसरदेखि लिएर मध्यम दूरीका हतियारहरू छन्, जसमा आणविक वारहेड फिट गर्न सकिन्छ। भारतको ट्रायड क्षमता रहेको छ, जसमा थल, जल र आकाश तीनवटै माध्यमबाट आणविक हतियार प्रक्षेपण गर्ने पूर्ण क्षमता भारतसँग छ। पाकिस्तान अझै ट्रायड नजिक छैन। उसले हालसम्म समुद्र आधारित पूर्ण आणविक प्रणाली विकास गरेको छैन। भारत र पाकिस्तान बीचको शक्ति सन्तुलन भारततर्फ झुकेको छ, चाहे त्यो पारस्परिक सैन्य शक्ति होस्, अत्याधुनिक प्रविधिको पहुँच वा आणविक क्षमताको सन्दर्भमा होस्। ग्लोबल फायर पावर इन्डेक्सका तथ्याङ्कहरूले पनि यथार्थ यही देखाउँछन् कि भारत न केवल संख्यात्मक रूपमा बलियो छ, तर गुणात्मक रूपमै पनि उसले स्वदेशी उत्पादन प्रविधिमा आत्मनिर्भरता र रणनीतिक गहिराईको हिसाबले पाकिस्तानभन्दा धेरै अग्रता लिएको छ। यद्यपि यस्तो सन्तुलनको बीचमा पनि दुवै देश आणविक हतियारधारी राष्ट्र भएकोले कुनै पनि टकराव वा द्वन्द्वले केवल सीमित असर मात्र नभई सम्पूर्ण दक्षिण एसियाली भूराजनीतिक स्थायित्वलाई नै चुनौती दिन सक्छ। यसकारण परिस्थिति जति तनावपूर्ण देखिए पनि वार्ता, कूटनीतिक संयमता र अन्तर्राष्ट्रिय समुदायको मध्यस्थता आवश्यक हुन्छ। यसमा तपाईँको टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।